सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई सहदेवी भनिन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ सहदेवीको यहाँ फुल पनि म देखाउँदैछु हजुरलाई। यो प्याजी रङको पिङ्क प्रकारको फुल हुन्छ र तपाईँले यहाँ देखिरहनु भएको छ सहदेवी। यो धानबारी सँगसँगैका काल्नाहरूमा पनि यसरी सहदेवी एकदमै महत्त्वपूर्ण जडीबुटीको पहिचान भएको छ। यसरी तपाईँले प्याजी रङको र लगभग लगभग 2 फिट जस्तो, म्याक्सिमम् 2 फिट जति उचाइ हुन्छ, 1 फिटदेखि 2 फिट भनौँ। यो यहाँदेखि छ भनेपछि पात चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, पात पनि इडिबल हो, यो खान मिल्छ, यसको कुनै साइड इफेक्ट छैन। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका सहदेवीको स्वास्थ्यसँग जोडिएका के के फाइदाहरू छन् त्यो बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि तपाईँले अहिले देख्न सक्नुहुनेछ सहदेवी। तपाईँले सहदेवी देख्न सक्नुहुनेछ। एक नम्बरको स्वास्थ्यको बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ मूत्र सम्बन्धी, पिसाब सम्बन्धी पुरै युरिनरी सिस्टम नै यसले चाहिँ राम्रो गर्दछ। हेर्नुहोस्, किडनी लगायतको पिसाब सम्बन्धी अनेक समस्याहरू, पिसाब पोल्ने यावत चिजहरू यसले चाहिँ एकदम ट्रिट गर्छ। यसलाई कस्तो भने 3-4-5 ग्राम जस्तो यसलाई उमालेर प्रयोग गर्न पनि सकिन्छ अथवा फ्रेस जुस पनि 5-6 मिलिलिटर थोरै एमएल थोरै पनि हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका के के फाइदा छन् सहदेवीको भनेर चर्चा गर्दैछु। र मैले भनिहालेँ एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो सहदेवी तपाईँले देखिरहनु भएको छ, मूत्र सम्बन्धीको यावत चिजमा यसले काम गर्दछ। अर्को भनेको कुनलाई चाहिँ नपुंसकता भएको, हाम्रो चाहिँ हर्मोन कम भइरहेको, सेक्सुअल हर्मोन कम भइरहेको केसमा पनि यसले चाहिँ हर्मोनको पूर्ति गराउँछ र मान्छेलाई बलियो पारेर रगतलाई शुद्धता ल्याउँछ। हेर्नुहोस्, रगतलाई एकदमै क्लिन गरेर राख्छ। अर्को चाहिँ त्यति मात्र होइन, सहदेवीको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ सहदेवी देखिरहनु भएको छ। यो चाहिँ अलिकति धार्मिक मान्यताको हिसाबले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। एक नम्बरको स्वास्थ्य सम्बन्धी जोडिएको कुराहरू त भइहाल्यो, मूत्र सम्बन्धी, पिसाब सम्बन्धी अन्य काम गर्छ भने दुई नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दा अथवा यसको चाहिँ वास्तुशास्त्र अनुसार पनि एकदमै राम्रो मानिन्छ। हामीले यसको सहदेवीको जन्तर बनाएर पनि लाउन सकिन्छ अथवा हाम्रो सिरानीमा, हाम्रो सुत्ने सिरानीमा, हाम्रो चाहिँ पूर्वपट्टिको सिरानीमा चाहिँ हामीले चाहिँ यसलाई सहदेवीलाई तल राख्यौँ भने हामीले सपना राम्रो देख्छौँ र हाम्रो एकदमै वास्तु मिलेर जान्छ भन्छ। हेर्नुहोस्, दोस्रो नम्बरको स्वास्थ्यसँग चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ पुरा कलेजोलाई राम्रो गर्दछ, फोक्सोलाई राम्रो गर्दछ र यसले चाहिँ मुख्य गरी चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ रगतलाई प्युरिफाइड गर्दछ र क्यान्सर सेलहरूलाई पनि मार्छ भनिन्छ। त्यही हुनाले चाहिँ यो एक किसिमले ग्यास्ट्रिक अल्सर पनि कम गराउँछ, यसले सुगरको सम्भावना पनि कम हुन्छ। मुख्य गरी यसको चाहिँ रगत प्युरिफाई गर्ने र यो सेक्सुअल हर्मोनलाई ब्यालेन्स गरेर मान्छेलाई जहिले पनि तन्दुरुस्त ल्याउने। अर्को चाहिँ अब धार्मिक मान्यता अनुसार यो चाहिँ सहदेवीको बोटलाई पूर्वतिर हामीले चाहिँ गमलामा हुर्कायो भने चाहिँ एकदमै राम्रो हुन्छ, वास्तुशास्त्र एकदमै राम्रो हुन्छ भनिन्छ होइन। अनि यो चाहिँ तराईदेखि लिएर चाहिँ हाम्रो टेम्परेट रिजनसम्म पनि पाइने हुनाले यस्तै धानका खेतीहरूमा पनि डिलमा चाहिँ यसरी सहदेवी यस्तो अपरम्पार जडीबुटी यसरी मुस्कुराएर फुलिरहेको छ। यसको सही सदुपयोग गरौँ, चिनौँ। धेरै मानिसहरूले सहदेवीलाई चाहिँ यसलाई पुरै होल प्लान्टलाई यसलाई चाहिँ पिनेर चूर्ण बनाएर एक एक चम्चा जस्तो त्यसको चिया बनाउने, ग्रिन टी जस्तो एक एक चम्चा हालेर ग्रिन टी जस्तो बनाएर जसलाई पिसाब सम्बन्धी समस्या छ, धातु सम्बन्धी समस्या छ र अलिकति सेक्सुअल डिजायर कम भएका पुरुषहरूको लागि पनि यसले रक्त सञ्चार एकदम राम्रो गराएर फेरि ब्याक टु युथ भन्छ, ब्याक टु युथमा ल्याउन चाहिँ सहयोग पुर्याउँछ र नपुंसकता भएको मान्छेलाई बिस्तारै बिस्तारै चाहिँ यसले चाहिँ हर्मोनलाई ब्यालेन्स गर्ने, टेस्टोस्टेरोन हर्मोन र इस्ट्रोजन हर्मोनलाई चाहिँ एकदम राम्रो गराउने, ब्यालेन्स गरेर चाहिँ यसले पहिलेकै अवस्थामा फर्काइदिन्छ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ यो चाहिँ अजम्बरी बुटी हो, यसको प्रयोग गरौँ। एक हिसाबले यो सहदेवलाई ऋग्वेदमा पनि सहदेवलाई एउटा सञ्जीवनी बुटीको जस्तै महत्त्वपूर्ण मानिन्छ। यसले धेरै फार्ममा जस्तै अल्सरसम्म पनि काम गर्ने, यसले नकारात्मक कुराहरू केही पनि गर्दैन, खालि फाइदै फाइदा गराउने र पिसाब सम्बन्धी र यो बाँझोपन सम्बन्धीलाई ठिक पार्ने, पिसाब सम्बन्धी ठिक पार्ने र टोटल युरिनरी ट्र्याक इन्फ्लेक्सन भएको केसमा ब्याक्टेरियल इन्फेक्सन सबलाई ठिक पार्ने भएको हुनाले चाहिँ यसको प्रयोग मात्रै गर्न सक्यो भने पनि हाम्रो जिन्दगी एकदम स्वस्थ, सफा र सुखमय हुन्छ। तपाईँलाई म आइडेन्टिफिकेसनतिरबाट लाँदैछु, फेरि एकचोटि म दोहोऱ्याउन चाहेँ। हेर्नुहोस् यतापट्टि, यो चाहिँ बोटो हेर्नुहोस्, पात राम्रोसँग हेर्नुहोस्, पात चाहिँ यस्तो किसिमको हुन्छ। यो इँटा आकारको, पानको इँटा आकारको, लाम्चो लाम्चो पातको इँटा आकारको हुन्छ हेर्नुहोस्। अनि देखिहाल्नुभयो। र फुलबाट पनि चिनिन्छ, फुल चाहिँ पिङ्क कलरको फुल ट्याक्क फुलेको हुन्छ। हेर्नुहोस्, यो गन्धे भन्छ, गन्धेको जस्तै जस्तै फुल्छ भनौँ न, अर्को सेतो गन्धे, निलो गन्धे भने जस्तै यसको पिङ्क हुन्छ यी। अनि यो चाहिँ कति अग्लो हुन्छ भन्दा चाहिँ यो 1 फिट 2 फिटसम्म हुन्छ। हेर्नुहोस्, यी यसको पातो राम्रोसँग चिन्नु होला। यहाँबाट पनि राम्रोसँग फुलको बनावट यस्तो हुन्छ। र टाढाबाट हेर्दाखेरि यस्तो देखिन्छ। मलाई मेरा आदरणीय दर्शक महानुभावहरूले मलाई भन्दै आउनुभएको छ, यो सहदेवी कसरी पत्ता लगाउने, कसरी चिन्न गाह्रो भयो, तर हामीलाई एकदमै आवश्यक थियो भन्नुहुन्थ्यो। त्यसको लागि चाहिँ तपाईँले एकदम कम्पेयर गर्नुहोस्, धान खेतीमा नै हुन्छ। यो मैले चाहिँ लमजुङमा लगभग यो 800-900 मिटर हाइटमा चाहिँ प्राप्त गरेको हो। यहाँ फालाफाल छन् होइन। यस्तै किसिमको मैले धेरै पहाडी इलाकाहरूमा धेरै देखेको छु है। जता गए पनि यो चिन्न तपाईँलाई चिनियो भने एकदम महत्त्वपूर्ण हुन्छ। र पिसाब सम्बन्धीमा तपाईँलाई चाहिँ चाहिएको केसहरूमा फर्टिलिटी म्यानेज गर्ने, सेक्सुअल हर्मोनलाई ब्यालेन्स गर्ने तपाईँलाई चाहिएको छ, यसको महत्त्वपूर्ण छ भने तपाईँले यसरी प्रयोग गर्न सक्नुहुनेछ। यो आफैमा एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले एन्टी क्यान्सर प्रोपर्टिज पनि हुन्छ र क्यान्सर सेल पनि डेभलप हुन दिँदैन भनिन्छ। मैले मेरा आदरणीय दर्शक महानुभावलाई भन्दै आइरहेको छु, यदि तपाईँले दामोदर गिरी लेक्चर्स मनपर्छ भने मसँग सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र मैले यस्तै सहदेवी जस्तै किसिमका अन्य महत्त्वपूर्ण जडीबुटीहरूको इन्फर्मेसन, त्यसको हेल्थ बेनिफिटको बारेमा चर्चा गर्दैछु, जो तपाईँहरूलाई पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। अन्यबाट यसलाई चाहिँ केही नभए पनि आफूलाई स्वस्थ, आफ्नो परिवारलाई स्वस्थ समेत राख्न सकिन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। जय देश, जय जडीबुटी।